यो हो धनगढी उपमहानगरपालिकाले धनगढी खुला मञ्चमा आयोजना गरिरहेको रोजगार मेलाको दृश्य। यसै मेलामा उपमहानगरपालिकाले मन्टेस्वरी कक्षा सञ्चालनका लागि जनशक्ति उत्पादन गर्ने तालिम पनि सञ्चालन गरिरहेको छ। फागुन 8 गतेदेखि सञ्चालन रोजगार मेलामा विभिन्न 29 प्रकारका तालिम प्रदान गर्दै आएको छ। यी मध्ये 44 जनालाई इसिडी शिक्षक तथा मन्टेस्वरी तालिम पनि दिइरहेको छ। शिक्षकहरूले सिप अभावमै बालबालिकालाई पढाइरहेका छन्, तर यहाँ सञ्चालित तालिमले बालबालिकासँग काम गर्ने विभिन्न सिपहरू सिक्नुका साथै बालबालिकाको विकासमा थप योगदान पुर्याउँदा शिक्षकलाई आत्मसन्तुष्टि प्राप्त हुने किसिमको ज्ञान मिल्ने बताइएको छ। तालिम भनेको आफूले गर्नुपर्ने कार्यका लागि आवश्यक पर्ने निश्चित सिप वा प्रविधि सिक्ने प्रक्रिया हो। कुनै पनि कार्य उपलब्धिमूलक र प्रभावकारी किसिमले सञ्चालन गर्नका लागि तालिम आवश्यक हुन्छ। तालिम भन्नेको एउटा कुशलता वा विशेष सिप तथा दक्षता हासिल गर्नका लागि लिइने प्रशिक्षण हो, जसबाट पेसागत कार्य सम्पादनमा सहजता तथा सरलताको अनुभूतिका साथै लक्षित उपलब्धि हासिल हुन्छ। शिक्षण एउटा आदर्श र बौद्धिक पेसा हो। सामान्य अर्थमा भन्दा तालिम एउटा सिप सिकाइ हो। यस तालिमले विद्यार्थीलाई सजिलैसँग पढाउन सक्ने तालिमकी प्रशिक्षक अम्बिका सापकोटाले बताइन्।
हामी चाहिँ इसिडी प्लस मन्टेस्वरी त्यो बेस दुइटैलाई चाहिँ सँगसँगै लगिरहेको छौँ होइन। त्यसरी चाहिँ हामीले अलिकति कोर्स चाहिँ यो सिनियरको पनि राखिरहेको छौँ, जुनियर मात्र नभएर सिनियरको पनि मिक्स गरेर दिइरहेको छौँ क्लासहरू चाहिँ। यसमा चाहिँ एक महिनाभित्रमा उहाँहरूले चाहिँ नि जब स्कुलमा गएर एकदमै प्रभावकारी ढङ्गले बालबालिकाको मनोविज्ञानलाई बुझेर यहाँले सिकाउनु हुनेछ होइन। यसमा चाहिँ हामीले जस्तै तपाईँहरूको बच्चाहरूलाई चाहिँ सानो सानो केटाकेटी नानीहरूलाई यो लर्निङ बाई डुइङ माध्यमबाट अनि कसरी सिकाउने, के सिकाउने भन्दा पनि कसरी सिकाउने कुराहरू चाहिँ इम्पोर्टेन्ट छ होइन। अनि यहाँले चाहिँ जस्तै अब यो पिएलई प्र्याक्टिकल लाइफ स्टाइल भनिन्छ, यसमा चाहिँ बिहानदेखि बेलुकासम्म होइन के के गर्नुहुन्छ टिचरहरूले त्यो कुराहरू भए। त्यसरी सेन्सरी लर्निङ हामीले फाइभ सेन्सको माध्यमबाट, फाइभ सेन्स अर्गानको माध्यमबाट बालबालिकाहरूलाई चाहिँ कसरी सिकाउने होइन त्यो कुराहरू भए। त्यसै गरी टास्क डिजाइनिङ, हामीले होमवर्क कसरी दिने, बालबालिकाहरूलाई होमवर्क त दिने तर कुन होमवर्क कसरी दिने भन्ने कुराहरू त्यो पनि गराइन्छ। त्यसै गरी आर्ट एन्ड क्राफ्टको कुरा भयो, यसमा चाहिँ हाम्रो क्लासरुम डेकोरेसनको कुराहरू पनि पर्छन् होइन। अनि राइम्सहरू, बालगीतहरू, बालबालिकाहरूलाई हामीले क ख ग घ एबिसिडी 1 2 3 दिँदै सिकाउँछौँ त्यो बालगीतको माध्यमबाट। त्यस्तै गरी चित्रको माध्यमबाट अक्षर चिनाउने होइन, चित्र माध्यमबाट चाहिँ ट्युटोरियल फर्ममा चाहिँ हामीले होमवर्क कसरी दिनुपर्छ भन्ने कुरा अनि त्यो पनि गराउँछौँ। अनि धेरै कुरा छन् यसमा गर्नुपर्ने कुराहरू होइन, चाइल्ड साइकोलोजीको कुराहरूदेखि लिएर अनि यहाँले चाहिँ गेमका कुराहरू होइन, गेमहरू बच्चालाई गेमको माध्यमबाट सिकाउने, त्यसै गरी खेलको माध्यमबाट होइन उहाँलाई चाहिँ गेमहरूदेखि मात्रै नभएर अनि उहाँलाई चाहिँ नि जस्तै विभिन्न खालको चाहिँ मन्टेस्वरी सामग्रीहरू, मन्टेस्वरी सामग्रीको माध्यमबाट कसरी सिकाउने त होइन। टिचिङ जस्तै टिचर लर्निङ मटेरियल्स भनिन्छ, टिचरले चाहिँ टिचर मेड मटेरियल्स, टिचरले चाहिँ शैक्षिक सामग्री कसरी चाहिँ बनाउने, बनाएर चाहिँ तयार गरेर बच्चालाई सिकाउने त्यो कुराहरू पनि हामीले गरिरहेछौँ। अनि त्यसै गरी लगायत हामी धेरै कुराहरू छन् यसमा होइन, सिकाउनु पर्ने कुराहरू चाहिँ हामीले जुन गरिरहेछौँ अहिलेसम्म चाहिँ होइन, कन्टिन्यू नै हाम्रो चाहिँ थ्योरी प्लस प्र्याक्टिकल दुइटै हुन्छ, क्लासहरू चाहिँ थ्योरी र प्र्याक्टिकल दुवै नै हुन्छ। यहाँले चाहिँ त्यो पढिसके पछाडि अनि लेभल 1 को चाहिँ इसिडीको जुन एक्जाम हुन्छ त्यसको लागि पनि उहाँहरूलाई चाहिँ प्रिपेयर हुन्छ। यो सिकिसके पछाडि उहाँले त्यो जस्तै पढाउने कुरा त छँदैछ र अनि त्यसमा पनि स्किल टेस्टमा पनि उहाँले चाहिँ सहभागी हुन सक्नुहुन्छ।
सिप सिकेमा खेर जाँदैन, जुनसुकै ठाउँमा गएर पनि काम लाग्दछ। यसैमा इसिडी शिक्षक तथा मन्टेस्वरी तालिमको अति नै आवश्यक देखिन्छ। यो तालिमबाट आत्मनिर्भर हुनेमा ढुक्क भएको तालिममा सहभागीहरू बताउँछन्। बेरोजगार भएर घरमा बस्नुको साटो सिप सिकेर आत्मनिर्भर बन्ने पक्का भएका छन्। बेरोजगार युवा युवतीलाई सिप मार्फत श्रम बजारमा व्यवस्थित गर्ने र आय आर्जनमा सुधारसँगै दक्ष कामदारको आवश्यकतालाई पूरा गर्ने उद्देश्यले उपमहानगरपालिकाले यो कार्य ल्याएकोमा आफूहरू खुसी भएको इसिडी शिक्षक तथा मन्टेस्वरी तालिम लिइरहेकी गौरीगङ्गा नगरपालिकाकी विपना बडेला र धनगढी उपमहानगरपालिका 18 की पूजा जोशीले बताइन्।
यो सिप तथा रोजगार मेला धनगढी कैलाश सबभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु, किनभने सिप सिकेर अब कुनै ठाउँ पनि यहाँ देशभन्दा बाहिर गएर पनि आफूमा सिप क्षमता छ भनेर आफूले गर्न सकिन्छ नि त। देशभन्दा बाहिर गए पनि यहाँ पनि हामीले जस्तो यो मन्टेस्वरी तालिम लगिरहेको छौँ, यसले पनि हामीलाई धेरै कुराहरू सिकाइरहेछ।
हामीले जो कसरी विद्यार्थीलाई पढाउने, बालबच्चाहरूलाई कसरी पढाउने, 2 वर्षको बच्चाहरूलाई त अब सिधै लेख्न दिएर त लेख्न सक्दैनन्, तिनीहरूलाई कस्तो किसिमको कुन तरिकाबाट हामीले पढाउन सक्छौँ, जस्तै क ख सिकाउँदाखेरि पनि कुन लेभल कस्तो तरिकाले सिकाउने भन्ने कुरा सिक्न पाएका छौँ। विद्यार्थीलाई हामीले यो सिकाइबाट सहजीकरण एकदमै राम्रो सजिलो तरिकाले सिक्न सक्छन् विद्यार्थीहरू। धेरैभन्दा धेरै हामीले सिकेको कुराहरूलाई बाहिर लगेर हामीले जस्तै विद्यालयमा पढाउन जाँदाखेरि विद्यार्थीहरूलाई त्यहाँ दिँदाखेरि धेरै राम्रो कुराहरू सिकाएर यो सिप तथा रोजगार मेलाबाट सिकेको सिपलाई हामी बाहिर लगेर प्रस्तुत गर्न सक्छौँ। हामीलाई आत्मविश्वास छ। अनि यहाँबाट गएर यहाँमा अब सबै त रोजगार नपाउन पनि सक्छन् यहाँ सिकेको मान्छेहरू, तर जतिले पाउनुहुन्छ उहाँले ढुक्कसँग पढाउन सक्नुहुन्छ। कक्षामा गएर बालबच्चाहरूलाई राम्रोसँग सजिलो तरिकाले सिकाउन सक्नुहुन्छ। अनि एक त यताबाट रोजगार यहाँ सिकेको सिप सिकेकोलाई रोजगार दिने भन्ने कुरा छ, उहाँबाट त्यो झन् झन् राम्रो कुरा हो, किनभने आफ्नो देशमा गरेर खान सक्छन् नि त, बाहिर जानु पर्दैन। अब विदेशमा गएर धेरै कुराहरू सुन्नुपर्छ।
म चाहिँ यो सिप तथा रोजगार मेलामा चाहिँ फर्म भरेको थिएँ वडाबाट, अनि त्यसमा चाहिँ मेरो इसिडीमा नाम निस्केको हो र इसिडी तालिम लिँदाखेरि हामीले एकदमै व्यवहारमा एकदमै राम्रोसँग लागू गर्न सक्छौँ र यो इसिडी तालिम लिँदाखेरि चाहिँ बालबालिका हामीले कुनै पनि स्थानमा निश्चित स्थानमा टिचिङ गर्न गयौँ भनेपछि सरकारीमा त पाउँदैन, हामीले प्राइभेटमा नै हो गर्ने भनेको इसिडी लगिसकेपछि। तर पनि यसलाई व्यवहारमा लागू गर्दाखेरि चाहिँ कुनै स्कुलमा चाहिँ गयौँ भने अथवा अन्य ठाउँमा मन्टेसरी सिकाउन गयौँ भने एकदमै राम्रो प्रभावकारिता भइरहेको छ हाम्रो पढाइको। म्यामहरू पनि काठमाडौँबाट आएर हामीलाई यहाँ धनगढीमा पढाइराख्नु भएको छ, एकदमै राम्रोसँग पढाइराख्नु भएको छ। उहाँहरूको पढाइको साथसाथै हामीमा पनि धेरै परिवर्तन आएको छ र आगामी दिनहरूमा पनि यस्तै यस्तै रोजगारीमूलक तालिम तथा तालिम लिएर आउनु होला।
बाजुराबाट इसिडी तालिममा सहभागी भएकी बसन्ती साउदले आफूलाई यो तालिम लिँदा निकै परिवर्तन र उत्साहित भएको बताइन्। जुनसुकै स्कुलमा गएर पनि बालबालिकाले पढाउन र तालिम दिन सक्ने आफूमा यो क्षमता अभिवृद्धि भएको बताउँछिन्। यस तालिमले आफूलाई आत्मनिर्भर बनाउने उनले बताइन्। यस्ता तालिम पहाडी क्षेत्रमा पनि अति नै आवश्यक रहेको साउदको भनाइ छ।
सर्वप्रथम त सिप भनेको जीवन उपयोगी हो, त्यसैले सिप सिक्न आवश्यक छ। अर्को कुरा यो मैले इसिडी जो मन्टेसरी ट्रेनिङ लिइरहेको छु, मन्टेसरी ट्रेनिङ दिने म्यामहरू चाहिँ ट्रेनर नै हुनुहुन्छ हैन, एकदमै अनुभवी म्याम हुनुहुन्छ। उहाँले दिएको सिप कुनै ठाउँमा पनि मैले यो सिप लिएर जाँदै गर्दा देश विदेश जुनसुकै ठाउँमा पनि म फेल खाँदैन भन्ने अनुभव चाहिँ छ। पहिलो चाहिँ अब आफू केन्द्रित हुनु पर्यो, आफू स्वयं व्यक्ति राम्रो बन्यो भने अनि ट्रेनर दिने मान्छेहरूले अनि ट्रेनिङ दिने मान्छेहरूले त आफ्नो तरिकाले दिइराख्ने नै हुन्। आफूले अनुभवी बन्नको लागि चाहिँ आफू केन्द्रित भएर चाहिँ आफूले सो अध्ययन गर्ने कुराहरूमा अनि पढाउने, अब त हामी टिचर हो नि त, भविष्यको टिचर बन्ने कुराहरूमा चाहिँ लक्ष्य केन्द्रित चाहिँ आफूले हुनु पर्यो। आफूले सिक्ने जो खालको आफ्नो जागर छ, जो उत्साहित छ, त्यो उत्साहितलाई आफूले प्रेरणादायी गर्न सक्यो भने अनि त्यो अवश्य सफल हुन्छ। सिप यहाँ मात्रै होइन कि यहाँभन्दा अझ इम्पोर्टेन्ट भनेको पहाडी क्षेत्रहरूमा एकदमै इम्पोर्टेन्ट आवश्यक छ जस्तो लाग्छ मलाई। यो अझ आउँदाका दिनहरूमा, अबका दिनहरूमा पनि पहाडी क्षेत्रमा चाहिँ यो सिप लागू हुनुपर्छ भन्ने मेरो मूल धारणा छ। अनि अर्को कुरा के छ भने अब सिप पढेर मात्रै मान्छे सबै कुराहरू सिक्दैनन् नि त, ट्रेनिङ लिएर सिप सिकेर केही अनुभवीहरूबाट ज्ञान प्राप्त गर्यो भने विद्यार्थीले अवश्य स्थान पाउँछ, विदेश जाने ट्रेनर बन्दैन, नेपालमै केही रोजगार पाउँछन् भन्ने मेरो चाहिँ अपेक्षा छ।